ओम। हामी आज योग दिवस मनाइरहेका छौँ। यस मुक्ति योग साधना केन्द्रको 15औं वार्षिक उत्सव समारोहका प्रमुख अतिथिज्यू लगायतका सम्पूर्ण योग गुरुहरू र यहाँ उपस्थित सबै योग शिक्षक शिक्षिकाहरू र योग साधक साधिकाज्यूमा हार्दिक नमन गर्न चाहन्छु। हामीले दुर्गाजीले जस्तै हामी योग गर्न सक्छौँ। अहिले भर्खरै 70 वर्षको उमेर पुग्नुभएका गुरुले योग गरेर देखाउनु भयो, अहिले दुर्गाजीले देखाउँदै हुनुहुन्छ। अघि न योग प्रसाद उप्रेती गुरुले आफ्नो अनुभूति पनि भन्नुभयो। आखिर योगले त धेरै महत्त्वपूर्ण योगदान दिँदो रहेछ भन्ने कुरो हामीले थाहा पायौँ। यतिखेर संसारभर टेक्नो कोलोनाइजेसन भइरहेको अवस्थामा टेक्नोलोजीले सबैतिर चाहिँ फ्रस्ट्रेसन, इरिटेसन, मान्छेको इच्छा शक्ति नै पुरा चाहिँ तपाईँको चाहिँ उत्तेजित भइरहेको अवस्थामा एउटै उपाय हो मनलाई स्थिरता गराउने, शान्ति दिने र सुख आनन्दभूति गर्ने एउटा उपाय भनेको योग नै हो। तपाईँ हामी यहाँ डाक्टर होला, इन्जिनियर होला, पाइलट होला, अथवा हामी चाहिँ विभिन्न व्यवसाय गर्ने हामी व्यक्तित्वहरू होला, हामी सबैले आफ्नो परिवारदेखि लिएर हाम्रो आफ्नो अफिसहरूमा, हाम्रो आफ्नो कम्पनीहरूमा, हाम्रो संस्थाहरूमा, हाम्रा स्कुलहरूमा, हाम्रो प्रत्येक कलेज प्रतिष्ठानहरूमा हामीले योगको चाहिँ महत्त्व दर्शाउन सक्यौँ भनेदेखि सबैतिर चाहिँ शान्ति नै शान्ति मिल्नेछ। त्यसैले म अहिले दुर्गाजीले जसरी योग गरिरहनु भएको छ, म यो पातञ्जल योग समिति नेपालको चाहिँ यो योग विभागको चाहिँ यो योग प्रशिक्षण विभागका साथ यो नेपालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले चाहिँ योग खेलाडी उत्पादन गर्ने विभागको चाहिँ इन्चार्ज भएको हैसियतले पनि म के भन्छु भनेदेखि यहाँहरूले यहाँहरूको बच्चाहरू, यहाँहरूका चाहिँ अब चाहिँ साथीभाइहरूलाई पनि हामी यही प्रकारले चाहिँ योगको चाहिँ हामी तालिम दिने गइरहेका छौँ। पातञ्जल योग समितिले भर्खरै मात्र सिटिबिटीबाट पनि हामीले सम्बन्धन प्राप्त गरिसकेका छौँ। 520 घण्टाको चाहिँ योग प्रशिक्षकको तालिम दिएपछि हामीले यस्तै प्रकारको कठिन आसनहरू जुन चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा हुने चाहिँ प्रतियोगिता कार्यक्रमहरूमा पनि प्रस्तुति गर्नको लागि हामी त्यस्तो प्रकारका विद्यार्थीहरू तयार गर्ने, यसमा उमेरले रोक्दैन। हामी 5 वर्ष उमेरदेखि 50 वर्ष उमेरसम्मका मान्छेहरूलाई चाहिँ हामी त्यहाँ कम्पिटिसनमा भाग लिन सक्ने हामी बनाउँछौँ। यहाँहरूले त्यो आफ्नो प्रतिष्ठानमा त्यस्तो अवस्था छ भनेदेखि त्यो टिमहरू तयार गरिदिनु भयो भनेदेखि हामी उहाँले जस्तै योग गर्न सक्ने हाम्रा भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हामी बनाउन सक्छौँ। पातञ्जल योग समितिले यो अभियान सुरुवात गरेको छ। दुर्गाजीले अस्ति मात्र कैलालीमा गएर आर्मीको ब्यारेकमा सिकाएर आउनुभयो, शस्त्रको क्याम्पमा गएर सिकाएर आउनुभयो, अरू धेरै स्कुलहरू कलेजहरूमा सिकाएर आउनुभयो। अब पर्सि उता पूर्व जाँदै हुनुहुन्छ। उपत्यकाभरि सबैतिर चाहिँ स्कुलहरूमा पढाइरहनु भएको छ, त्यहाँ गएर देखाइरहनु भएको छ। अहिलेसम्म हामीले यो प्रेरणाको लागि अहिलेसम्म यो देखाएको किन त भन्दाखेरि तपाईँहरूलाई योगप्रतिको एउटा चाहिँ जागरणको लागि, योगप्रतिको चाहिँ प्रेरणा जागोस्। हामीले सक्दछौँ, गऱ्यो भने किन सक्दैनौँ? 75 किलोको हुनुहुन्थ्यो दुर्गाजी आजभन्दा 5 वर्ष अगाडि, तर अहिले उहाँ 44 किलो हुनुहुन्छ। उहाँको 5 वर्ष अगाडि उहाँलाई आइसियुमा राखेर उहाँको मुटुको माइलेज भल्भ लिकेज भएको थियो। उहाँले योग र साधना मार्फत नै त्यो माइलेज भल्भ कुनै औषधि नखाइकन एक महिना मात्र खानुभयो। त्यसपछि योग र साधना दिनको 14-15 घन्टा योग र साधना गरेर उहाँले यो सम्भव तुल्याउनु भएको छ। गङ्गालाल अस्पतालको डाक्टर आफै चकित पर्नुभयो। जसरी अहिले यहाँ गुरु एकजना योग प्रसाद उप्रेती गुरुले जसरी भन्नुभयो त्यस्तै मुटुको ओपन सर्जरी गर्नुपर्छ भनेको अवस्थामा दुर्गाजीले योग र साधना गरेर त्यो सिकाइदिनु भएको छ। तसर्थ अहिले त्यति मात्र होइन, उहाँको योगा भनेको अहिले अब चाहिँ नेपालमा पोहोर उहाँले गोल्ड मेडल जित्नुभयो यो कम्पिटिसनमा। अब नेपालको तर्फबाट क्यानाडाको लागि पनि यो कम्पिटिसन हुँदैछ, त्यसमा पनि उहाँ सेलेक्ट हुनुभएको छ। भनेपछि हामीले यस्ता गुरुहरू, हाम्रा यस्ता चाहिँ शिक्षक शिक्षिकाहरू र योग कुशल क्षमता दक्षता भएका व्यक्तित्वहरू हामीले उत्पादन गर्न गइरहेका छौँ। तपाईँले पनि आफ्नो बच्चाहरूलाई, नानी केटाकेटीहरूलाई पनि त्यो गराउन चाहनुहुन्छ भनेदेखि आफ्नो ठाउँ ठाउँबाट चाहिँ तपाईँले पहल गरिदिनु होला। त्यस्ता योग खेलाडीहरू हामीले विशुद्ध फेरि अहिले दुर्गाजीले गरिरहेको त्यो योग आसन मात्र होइन, त्यो भित्र हामीले योगको महत्त्व पनि हामी सिकाउनेछौँ। यदि हामीले त्यो योग आसन मात्रै गऱ्यौँ भने त्यो एउटा त्यो के भन्छ त्यसलाई एउटा सर्कस सिवाय केही हुँदैन। तर उहाँको नलेज, उहाँले मास्टर डिग्री इङ्ग्लिसमा गर्नुभएको छ, उहाँलाई वेद, गीता, कुरान, बाइबलको सबै कुरा सोध्नुहोस्, उहाँले त्यो सबै बताइदिनु हुनेछ। त्यो माइन्ड कन्सन्ट्रेसन गर्ने पावर पनि बढ्छ। त्यस कारणले अब यो टेक्नोलोजीले गर्दाखेरि हाम्रो घरमा यहाँ छोरी पनि उपस्थित छन्। छोरी स्वस्तिका पन्त यहीँ छिन् होइन, छोरी सेन्ट जेभियर कलेजको चाहिँ कलेज टपर हो। छोरीले नियमित रूपमा योगा गर्छन्। मेरो बाबु छोराले भन्दा छोरीले धेरै चाहिँ बढी योग गर्ने, ध्यान गर्ने भएको हुनाले त्यो योगको इफेक्ट देखेको छ। हेर्नुहोस् यहाँ जेभियर कलेज कालापुलको चाहिँ ल पढिरहेको छिन् अहिले 12 कक्षामा, त्यो समग्र त्यहाँ 1500 विद्यार्थीलाई टपर गरेको छोरीले पनि। हेर्नुहोस् यहाँ भनेपछि योगको महत्त्व जतासुकै पनि कति धेरै हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले हाम्रो आफ्नो परिवारबाट अनुभूति गरेका छौँ। त्यो कुरो हामी सेयर गर्न चाहन्छौँ। त्यस कारणले यहाँहरूले पनि यो योगको महत्त्वलाई आफूले मात्र होइन, आफ्नो बालबच्चालाई पनि योगप्रति प्रेरणा जगाइदिएर योगप्रतिको चाहिँ बालबच्चालाई आफूले सक्नु भएन भनेदेखि हामी त्यो प्रेरणा जगाउने हामी प्रयास गर्नेछौँ। पातञ्जली योग समितिले गर्नेछ। यस्ता प्रतिभाहरू धेरै हुनुहुन्छ पातञ्जली योग समितिमा। हाम्रा विद्वान गुरुले अहिले डाक्टर चन्द्रमणि खनालले हामीलाई भनिसक्नुभयो योगको महत्त्व बारेमा। मैले त्यो विषयमा म जान चाहिनँ, तर यो योगको गरिमालाई, योगको महत्त्वलाई यहाँ सबै उपस्थित आदरणीय योग प्रेमी, योग गुरुजीहरू, योग प्रेमी साथीहरूले बुझ्नुहुनेछ र आफ्नो यो हेरेर मात्र होइन कि आफूले साँच्चीकै गरेर पनि हामीले आज दुर्गाजीले देखाउनु भएको छ। अर्कोचोटि दुर्गाजी जस्तो एउटा सामूहिक एउटा टिमले चाहिँ यो मुक्ति अब 16औं वार्षिक उत्सवमा मुक्ति योग साधना केन्द्रबाट चाहिँ न्यूनतम पनि दुर्गाजीले जस्तै 10 जना साधकहरूले यस्तै कठिन आसनहरू देखाउन सक्ने प्रतिभा हामीलाई बनाउने त्यो अवसर दिनुहुन्छ भनेदेखि हामी तपाईँहरूलाई त्यो बनाउने हामी जिम्मेवारी लिन चाहन्छौँ। तपाईँहरूको प्रतिष्ठानमा पनि, अफिसहरूमा पनि, तपाईँको कल कारखाना उद्योग कहाँ छ त्यहाँ पनि तपाईँले चाहिँ कसरी चाहिँ आज हामी आज सबै मान्छेहरू चाहिँ डिप्रेसनको रोगी भइरहेछन्। बच्चाहरू पुरा चाहिँ कुप्रो परेर मोबाइल हेर्दा हेर्दा ढाड कुप्रो भइरहेको छ। तपाईँ हामीले मात्र यहाँ आएर उफ्रिएर योगा हुँदैन। हाम्रो बालबच्चाले हामीले दुःख गरेर कमाएको सम्पत्ति हेर्नुहोस् त, भोलि गएर चाहिँ त्यो दुर्व्यसनमा लाग्यो भने के हुन्छ? आखिर स्वास्थ्य नै त हो नि सबैभन्दा ठुलो कुरो। तसर्थ योग गरौँ, निरोग बनाऊ, घरमा पनि शान्ति ल्याउँ। मानसिक रूपमा समृद्धि नभइकन यो देशको समृद्धि हुनेवाला छैन। तसर्थ मानसिक रूपमै समृद्धि बनाउनको लागि योगको अपरिहार्य महत्त्व छ। आज पश्चिमाले नर्सरी केजीबाट चाहिँ योग शिक्षाको लागि चाहिँ स्कुलमा राखिसक्यो, तर हामीले अब हाम्रो बालबच्चाहरूलाई घरैदेखि राख्ने प्रयास गरौँ। धन्यवाद।